गिफ्टरलाई गाली दिँदै बस्छ त बा, यस्तो उस्तो उस्तो। मुला हेऱ्यो भने अहिलेसम्म एक पैसा अहिलेसम्म केही गएको छैन, ठुलो कुरा गर्छ त बा। फेरि त्यही मान्छेको मैले हेर्छु के, लेभल हेर्छु होइन, अनि त्यो मान्छेले कतिसम्मको सपोर्ट गरेको त्यो हेर्छु, केही छैन के। अलिकति लाज सरम पचेको। यहाँ धेरै जस्तो मान्छे बोल्छ ढाँटेको होइन है सुभाष सम्धि। अनि हाम्रो यहाँ जतिजना हुनुहुन्छ यहाँ धेरै जति यो प्यार प्यार गर्ने छन् नि, यहाँ धेरै जस्तो सपोर्ट गर्ने तामाङै छैन, थाहा छ? तामाङ जति मान्छेले यो यदि हाम्रो एउटा सुरेश लामा सपोर्टर भनेर यहाँ जतिजना सपोर्ट गरेको छ नि, त्यो मान्छेहरू सिधैले गलत हो, यस्तो गर्न नहुने भनेर सपोर्टमा बोलिरहेका छन्। अहिले यहाँ जतिजना छ नि यहाँ प्यार प्यार गरेर कराउने, यो मुलाहरू कुनै त्यति तामाङै छैन खासमा भन्नुपर्दा, सबै त्यो अरू अरू जातिको छ। अनि यो मुला सोझो तामाङ चाहिँ हाम्रो जाने होइन, हाम्रो न बाउतिरको न आमातिरको भनेर यिनीहरूले उचाल्ने पछार्ने यिनीहरूले गरिरहेको छन्, हामीलाई थाहा छैन। अचम्म, सबै तिमीहरूको खेला हो यो। यो सोझो यो लाटो यो तामाङ त हो, यसलाई अलिकति उचाल्दे फेर्लेकै भइहाल्छ, अलिकति कुरा सुनाइदिए पल्किहाल्छ भनेर तिमीहरूले अलिकति। अहिले यहाँ सबैजना रुवाबासी गर्ने हेरौँ है, अनि यहाँ जति प्यार प्यार गर्ने हेरौँ, यो मुलाहरू कुनै तामाङहरू छैन खासमा भन्नुपर्दा। जतिजना तामाङ छ हाम्रो नेपाली सिङ्गर लामा हो, हामीले सपोर्ट गरेका छौँ, थाहा छ? त्यो भन्ने मान्छे भाइले यस्तो भन्नु नहुने भनेर उसकै बारेमा राम्रो भन्दाखेरि हामी चाहिँ नराम्रो भयो। यो साँच्चै ढाँटेको होइन, यो जतिजनाले ब्रोडमा यो प्यार प्यार गर्दै यो चाहिँ यस्तो भयो उस्तो भन्छ नि, यो मुलाहरू कुनै तामाङ होइन खासमा भन्नुपर्दा। हामीलाई सिकाउँछौ तिमीहरूले, कति उल्लु बनाउन सक्छौ के? भ्युज छ भ्युज छ अरे, भ्युजले के खुल्काउन सक्यो र खोइ? गेम खेल्ने बेला त त्यही भ्युजले धम्माधम सेयर गर्छौँ होइन गिफ्टरलाई, अझ गिफ्टर गएर केही हुँदैन भन्छौ, धम्माधम फेरि त्यही गिफ्टरलाई सेयर गर्छौ। के हो खासमा तिमीहरू? अचम्म गाली गरेको छ, उनीहरू आफै भन्छ अर्काको कुरा नगर भनेर, उनीहरू नै बेसी कुरा गरेर बसेको हुन्छ के। यो यस्तो भयो यो उस्तो भयो, जाने जाओस् नआओस् रे। तेरो बाउले किनिदिएको मोबाइल हो, हाम्रो खुसी हो, जान मन लागे जान्छु, आउन मन लागे आउँछु। कुनै मुलाले जा आइज भन्दैमा के तिमीहरूको छोराछोरी हो, तिमीहरूले जा भन्दैमा जाने, तिमीहरूले आइज भन्दैमा आउने कुरा गर्छौ। त्यही लागु चाहिँ उनीहरूकोबाट हुने रे होइन, उनीहरूले चाहिँ त्यही कुरा चाहिँ अरूलाई भयो भने चाहिँ अरूकोमा लागु हुनुपर्ने रे होइन, अनि त्यही कुरा चाहिँ हामीले भन्दा उनीहरूलाई लागु नहुने रे के। कुरा नगर भन्छ, फेरि सबैभन्दा बेसी उनीहरू आफै कुरा गरेर बसेको हुन्छ, यो हो त्यो हो, अलरेश कहिले खत्तम हुँदैन, हामीलाई थाहा छ रे। थाहा हुने मान्छे जान, किन रुवाबासी गरिरहेको टिकटकमा? जान थाहा रहेछ त, उनीहरू दुइटा छुटे पनि उनीहरूभित्र मिलेको छ भने थाहा रहेछ त, किन रुवाबासी गर्छौ? आनन्दले मासु भात पड्काएर ए उनीहरूले नाटक मात्रै गरेको अहिले ठिक छ उनीहरूको भनेर चुप लाएर जान, किन टिकटक दुनियाँमा रुवाबासी गरेर हिँड्छौ कि तिमीहरू? थाहा रहेछ त तिमीहरूलाई उनीहरू छुटेको एउटा नाटक गरेको हो, उनीहरूभित्र राम्रो छ भन्ने थाहा पाई थाहा पाई त जाऊ न आनन्दले सुत, उत्तानो पर घोप्टो पर, किन टिकटक दुनियाँमा रुवाबासी गर्दै फलानुले गर्दा भएको हो, जाओस् नआओस् भन्दै किन रुवाबासी गर्दै हिँड्छौ है दुम्बाहरू? लाजै मर्छ, लाज हुँदैन? के दिएको छौ अहिलेसम्म? मुलाहरू ठुलो कुरा गर्छौ, रिसै पो उठ्छ भनेको जहाँ गयो यसले गर्दा उसले गर्दा भन्दै थोत्रे भाषण दिँदै बस्छ त बा।
अहिले त्यो फोटो त्यो डिबी लगाएर आएको छ, त्यो मान्छेले ब्लक गरिदिनुहोस् है। त्यो मान्छे चिनिन्छ क्या। त्यो 3AB भनेको 3AB AP भनेको आयुष पौडेल रहेछ, चस्मा लगाएको। आँखा एउटा त चिम्सै रहेछ नि त, त्यही भएर चस्मा लगाएको रहेछ।
त्यस्तै हो, मैले यहाँ खोजिरहेको छु क्या यिनीहरूलाई, मैले जानेको छु नि होइन।
है भाइ, भाइ
ल सुभाष सम्झी म गएको, ल ल तानिदिनु भयो, जोइन गर्नुभयो, धेरै धेरै धन्यवाद।
सुन्नु सुन्नु, याङ याङ
अहिले म हल्का बिजी छु, ल तल बसेर सुन्छु म।
याङ याङ
होइन, तपाईँको खोल्नु न। अब 12 बजिसक्यो,
याङ अब उता गएर लाइभ खोल्नुहोस् कि।
ल
तपाईँको खोल्नु त। म अफ गर्छु, तपाईँ खोल्नु है।
यति यति आयुष पौडेल तिमी होइन भाइ, तिमीले लाइभतिर मलाई त सेयर गर्थ्यौ नि, साथी थियौ नि त। साथी हुँदा हुँदै तिम्रो ब्रोडमा म अघि बिहान आउँदाखेरि मैले के भनेको छैन, कमल राईलाई मात्र मैले मेन्सन गरेर म्यासेज गरेको थिएँ, त्यो म्यासेजमा राम्रै थियो।
एकछिन।
अनि मैले माथि ब्रोडमा चढेर म पनि केही कुरा राख्छु, हजुरहरूले भनेको कुरा सुन्छु र मैले भनेको कुरा।
चल्छ। ऊ भनेको एउटा सिङ्गर हो होइन, पब्लिकको कुरा पनि सुन्नुपर्छ, हो कि होइन?
पब्लिकको माया पनि बुझ्नुपर्छ क्या, म चाहिँ यो भन्छु। अब त्योभन्दा अगाडि सबैलाई रेस्पेक्ट गरेर छोडेको थिएँ, आज सुरेशको पक्षमा बोल्न पाएको छु, खुसी छु, गर्व गर्छु।
फेरि यहाँ आयो एउटा आयो कृष्ण लिम्बू भन्ने मान्छे कता गयो मुखमा भन्दै यस्तो हो।
छोड्देऊ न कमेन्ट, त्योहरू छोडिदेऊ न यार, त्यो कमेन्टहरू
यसलाई चाहिँ म यस्तो मान्छेलाई चाहिँ के भन्छु भने होइन, अङ्कलले के हो सही सही भन्नुभएको छैन, सही भन्नुभएको छैन होइन।
कसैको बारेमा बाहिरी रुममा उनीहरू
यस्तो अब अलरेश फ्यामिली सक्यो भनेर भाइले भनिसकेपछि अलरेशको कुरा चाहिँ नगर न हो केटाहरू, कमेन्ट पनि नगर।
अलरेडी स्टप स्टप गर।
भाइले भनिसकेपछि सक्यो त।
अब तपाईँहरू सक्छ भने सुरेशको फोटो लगाउनु, सुरेश फ्यामिली, सुरेश आर्मी बन्नुहोस् होइन,
जाने ट्याप ट्याप गर्ने होइन, फुल फ्याँक्ने, गिफ्टिङ गर्ने, त इन्जोय गर्ने हो नि त। अब त रमाइलो गर्ने हो।
इन्जोय गर्ने हो यार। के
दसैँ आइसक्यो केटा हो
मेन अब आइडलले नै मानेको मान्छेले नै अलरेज फिनिस भनेर भनिसकेपछि अलरेजमा जोडिएको मान्छेहरूलाई गाली गर्ने काम बन्द गरौँ केटा, होइन?
होइन। अब किनभने पब्लिकको चाहनै त्यही भएपछि दुईजना जोडी नै हुँदैन, गाली दिए गर्छ, अनि के गर्नु, ठिकै छ।
हरकत पनि त्यस्तै छ त यार भाइ यार, हामी आफै हस्पिटल पुग्नेसम्म बढाइदिएको छ यार।
होइन दाइ, फेरि त्यो सिचुएसन आउनु पनि त्यही कारणले हो क्या।
हट, हामी आफै यार, हामी आफै यार हस्पिटल पुग्नेसम्म भएको छ यार।
ओभर नै कति दिनदेखि चाहिँ नि टिकाएको थियो नि त।
त्यो अरू कुरो छोडिदियो।
अब छोड, त्यो कुरा छोडिदिउँ अब,
अब मणिका छ, मणिका थाहा छ, मैले अघि कुरा गरेँ, मणिका 2 दिन हस्पिटल बसेर आएको छ।
हो र।
हट, पब्लिक हर्ट भएको छ।
अब यो डिसिजनले चाहिँ फेरि
आजको यो कुराले चाहिँ पब्लिक एकदम खुसी हुन्छ, कोही हर्ट हुँदैन।
हस्पिटल नबस्नु हो, कोही पनि हस्पिटल नजानु होला, मजाले दसैँ मनाउनु होला होइन दाइ? त्यही हो नि त।
म त दसैँ मनाउने हो,
अब सबैलाई
म त यसरी दसैँ मनाउने हो साथी हो,
विजयादशमीको होइन,
होइन भाइ, हामी त दसैँ मनाउने हो।
जतिजना पनि साथीभाइहरू छन् सबैलाई विजयादशमीको अग्रिम शुभकामना होइन।
सबैलाई यार मैले नि यो चाहिँ बिर्सेछ, 368 जना हुनुहुन्छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है हेप्पी दसैँ। देश अनि विदेशमा छरिएर बस्नु भएको छ, सबैलाई चाहिँ दसैँको शुभकामना छ है। आइडी पनि के के छ त?
के गर्नु,
Global story news, नमस्ते, welcome छ।
दाइ नमस्ते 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 सबैजनालाई ब्रदर।
के छ सन्चै आरामै?
नमस्कार नमस्कार।
एकदमै एकदमै।
नमस्ते।
के गर्दै हो?
के गर्नु, यस्तै हो अब, त्यही हो दाइ। अब दाइको बोलीहरू धेरै बिग्छ नि त दाइ, होइन?
कस दाइको बोलीमा त
अब त्यही हो।
गोली जस्तै हो।
अब यस्तो गरेको
हेर्नु दाइ आज कति खुसी हुनुभएको छ हाम्रो लाटिक दाइ, हामी यस्तो खुसी तपाईँलाई बाह्रै कहिले देखाएको थिएन दाइ।
भाइ, जिन्दगीमा म होइन, म खुसी हुन सिक्नुपर्छ।
त्यही हो। अब हामीले गर्न खोजेको कुराहरू गलत थिएन दाइ, होइन?
होइन दाइ जहिले पनि खुसी नै हुने मान्छे हो।
हामीले गर्न खोजेको कुराहरू गलत थिएन। अब समय परिस्थितिले अब एउटा उ लिएको हो, होइन दाइ? अब त्यसमा चाहिँ अब कसैले कसैलाई गाली नगरौँ भन्ने नै हो, त्यही हो, होइन दाइ? होइन ब्रदर,
डाक्टरको मुटु आयो फेरि तम्बर खाँदै।
होइन टाइगर ब्रदर, त्यही हो,
यस यस ब्रदर।
त्यही हो।
एकदम खुसी हुनुपर्छ, चिल हुनुपर्छ, बहिनीलाई पनि
अब
किन सम्धि?
रेस्पेक्ट गर्नुपर्छ, कसैले गाली कसैलाई भन्नु।
त्यही हो, मैले त्यही भनेको क्या। अब किनकि यसमा दाइको भोइस एकदमै रेजिस्ट यस्ता कुराहरूमा, होइन? बोल्दै आएको हो नि त तपाईँले त। अब यस्तो कुरामा कसैले हेट नगरौँ
उनीहरूले सायद, म चाहिँ भन्छु सायद उनीहरूले पब्लिकलाई हेट नहोस् भनेर यिनीहरूले यो सोचे उसले बाहिरी रूपमा उनीहरू त बुढाबुढी भयो भने केही फरक पर्दैन नि त।
किनकि हो, त्यही हो, किनकि
यो पब्लिकमा त्यो पनि हुन सकिन्छ, यही हो क्या। डाक्टरको मुटु सम्झी बङ बङ लाएर अहिले उसले सिगरेट तानिहाल्छ अरे।
थेग्न सक्दैन नि त यी कुराहरू, थेग्न सक्दैन।
या म सिगरेट पिउन जाने भनेको त्यसका बाद गेटकै चाबी नभएर,
म म म म तान्दैन क्या, म तान्दैन सम्झे होइन।
त्यसका छोडे अहिले।
म तान्छु होइन, मेरो टाइम भएको छैन, मैले भन्न खोजेको होइन। माया जसोलाई गरौँ होइन, तर हेट कसैलाई नगरौँ होइन, मेरो एउटा भनाइ मात्र हो क्या, हो कि नै?
होइन होइन, त्यो त एकदम सबैलाई भनिसकेको छ। धेरै मान्छे भएको ठाउँमा नि यो कुरा भएको छ। याङजीले पनि यो कुरा गरेको छ, सबैले हरेक ठाउँमा यो गरेको छ। यो हामीले कुरा लम्बाउनै हुँदैन। सबै ब्रोडमा हरेक जति मान्छे हुनुहुन्छ, बहिनीलाई पनि कसैले गाली नगर्नु, माया उसलाई पनि रेस्पेक्ट गर्नु, गाली गलोच हरेक उसमा सबै ठाउँमा अहिले सबै ठाउँमा यही कुरा चलेको छ भाइ।
ठिक छ, यस्तो हो, ठिक छ, यस्तो हो क्या सम्झे, माया गर्न सक्दैन भने यस्तो हो क्या, माया गर्न सक्दैन भने डिसरेस्पेक्ट पनि कसैलाई नगरौँ क्या,
यो भइरहेछ, कुरा भइरहेछ, सबै ठाउँमा यो कुराहरू भएको छ, सबैले राम्रो कुरा गरेको छ। अहिले यो कुरा हामीले लम्ब्याउने पनि हुँदैन,
यस्तो हो, त्यही कुराहरू गरिदिनु होला है।
यो हामीले कुरा अहिले बनाउने लम्ब्याउनेतिर गर्नु
त्यही यस्तो हो क्या, ठिक छ, माया गर्नु सक्दैन नि अब डिस्टर्ब कसैलाई नगरौँ।
हुँदैन।
Thank you so much है, मलाई तानिदिनु भयो होइन।
सम्धे कतै हिँडेको तपाईँ? म यहाँ चुरोट पिउन नपाएर त्यसको माथि गेटको चाबी कहाँ हरायो कहाँ हरायो, बाहिर दोकान जाने भनेर कपडा सपडा लगाएर बसिरहेको छु, चुरोट पिउनु पाएको छैन।
होइन होइन, अर्को ग्रुपमा जानु परेन, केटाहरूलाई सम्झाउनु परेन।
ल ल, हाम्रो सबै ठाउँमा राम्रो छ सम्धि, जानुहोस्, सबै ठाउँमा राम्रो छ है।
एउटा क्वेसन सोधौँ हाम्रो लाटेको पैसा।
होइन नसोधौँ, कुरा नलम्ब्याउँ अहिले,
होइन होइन, म त्यसो नराम्रो होइन,
होइन होइन होइन, कुरा स्टप। भाइले जुन डिसिजन लिएको छ पब्लिकलाई त्यो हो,
त्यस्तो मैले भन्नु होइन होइन, डिसिजन त्यो हो, तर जुन चाहिँ उसले उसको मुहारमा देखेको त्यो जुन डिसिजन दिँदाखेरि त्यो उसको मुहारमा देखेको रौनकहरू सही थियो जस्तो लाग्छ। यो
हामीले जज गर्ने होइन दिनेश गोलो, हामीले जज गर्ने होइन के,
माहौललाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा हो क्या, हो किन ब्रदर?
बोलेको कुरा
माहौललाई कसरी सेफ ल्यान्डिङ गर्ने? अब सधैँभरि हेट खाएर त बस्न सकिँदैन नि त,
पब्लिकलाई यहाँ हिट भएको छ, उहाँहरूले जुन डिसिजन लिएको छ त्यो एकदम गुड हो। बाहिरी रूपमा उनीहरू बुढाबुढी नै होस्,
सधैँभरि हेट खाएर घृणा मात्रै सहेर बस्न सकिँदैन। त्यही भएर नि यो डिसिजन स्वीकार्य छ।
बाहिरी रूपमा उनीहरू राम्रो छ, सबैलाई थाहा छ। तर पब्लिकको बिचमा यहाँ धेरै पब्लिकहरू हर्ट भएको छ कि यो कुरो किन बुझ्दैन तपाईँहरूले? कम त मान्छे हस्पिटल, म आफै 2 दिन खाना खाएन, कम त मान्छे हस्पिटल गएको छ यो 4-5 दिन 6-7 दिनमा उसमा। यति हो, यो हामीले कुरा लम्ब्याउनु हुन्न क्या। तर मैले नि भन्छु, बोलेको चिज चाहिँ सोसल मिडियामा चाहिँ पक्का हुनुपर्छ। उहाँहरू दुईजना जोइन चाहिँ हुनु भएन, एक्लै एक्लै आयो भने भेरी गुड, सपोर्ट पनि हुन्छ, विगतको सपोर्टहरू पनि सबै
एक्ज्याक्टली यही हो, एक्ज्याक्टली
दाइ
अलवेज ब्याक हुन्छ।
लाइभ हो, टिकटक लाइभ हो, एउटा फ्रेन्डली म्याच पनि गर्नु खेल्नु मिलिहाल्छ।
म्याच त खेल्न मिलिहाल्यो नि, किन मिल्दैन दाइ?
मिल्दैन मिल्दैन,
यसो म्याच खेल्ने होइन, अनि उताको साथीहरूले उताबाट चाहिँ प्ले गर्नुहुन्छ, यताबाट साथीहरूले यताबाट प्ले गर्नुहुन्छ, एक दुईवटा म्याच खेल्नुहुन्छ,
म्याच पनि मिल्दैन। एउटा कुरा के टाइगर ब्रो, जस्ट
मिल्छ त।
जानुहुन्छ।
हामीले मेन प्रब्लम भनेको यही हो कि हामीले एउटा यो गर्नु खोजिहाल्छौँ कि उनीहरूको आफ्नो हामीले हनन गर्न खोज्छौँ कि विचारमा राख्न खोज्छौँ कि।
कुरा सुन्नुहोस् टाइगर ब्रो कुरा सुन्नुहोस्, दिनेश गोलो कुरा सुन्नुहोस्। उनीहरू दुईजना सोसल मिडियामा जोइन भएर गेम खेल्यो भने नि उल्लु हुन्छ, उल्लु उल्लु थाहा छ नि, उल्लु हुन्छ। यो कुरा बुझ्नुपर्छ। उनीहरूले जुन डिसिजन लिएको छ एकदम गुड। बाहिरी रूपमा उनीहरू बुढाबुढी होस्, हाम्रो भाइ बुहारी नै होस्, सोसल मिडियामा चाहिँ जुन सुरेशले आज बोलेको छ यो कुरामा चाहिँ जोइन हुनु, जोइन भयो भने त्यही हो, कुरो काट्न थाल्छ,
फेरि यही स्टार्ट हुन्छ भन्ने कुरा हो।
पुग्ने हो, डाउनमा पुग्ने हो,
सही हो त्यो। अब सोच विचार गरेरै गरेको जस्तो लाग्छ होइन। अब यो धेरै नसकेर
एकदम राइट हो। यहाँ पब्लिक धेरै हार्ड भएको छ।
अनि लाटीको पैदाइ सुन्नु न, यता सुन्नु न, ल ल ल ल चाहिँ नि के अरे ऊ गऱ्यो भने होइन, च्यालेन्ज गऱ्यो भने बिग म्याचको के गर्नुहुन्छ?
अनि the global news bro, कसले बिग म्याच सिग म्याचको च्यालेन्ज स्यालेन्ज हुँदैन।
जसले गरे
एकचोटि न्यायमा जोइन हुँदाखेरि सुरेशले कट गरेर भागेको थियो कि थिएन, त्यस्तो होस्।
होइन, कहाँ बिग म्याचको च्यालेन्ज त रुएको भनेर यस्तो च्यालेन्ज आयो भने सुन्नु न,
बाहिरी रूपमा उनीहरू एक कुरो सुन्नु क्या टाइगर ब्रो, टाइगर भाइ, दाइ भाइ मेरो कुरो सुन्नु क्या, एकचोटि न्यायमा जोइन हुँदाखेरि कट गरेको थियो नि, त्यस्तो होस्। बिग म्याच सिग म्याच भयो भने त अरे यार बिग म्याच सिग म्याचको कुरा कहाँ कहाँ, त्यो त झन्
अनि सुन्नु न, ल पावरको कुरा आयो भने त्यहाँनिर पावरको च्यालेन्जको कुरा आयो भने
पावर सावरको कुरा कहाँ हुन्छ यार।
कस्तो हुँदैन त, हुनसक्छ नि।
यस्तो हो क्या, च्यालेन्ज म्याच आयो भने त त्यो।
भोलि गएर होइन पावरको कुरा आयो, च्यालेन्जको कुरा आयो भने त्यतिखेर यताबाट हाम्रो पावर देखाउनु पऱ्यो नि त,
अब च्यालेन्जको कुरा त त्यो त बेसी हिसाब गरेर
कि लुते हुने हामी यत्रो चाहिँ नि होइन, छुट्टियो भने हामी सपोर्ट गर्छौँ भनेर यत्रो छुट्टिएको छ।
टाइगरले टाइगरै हान्ने विचार चाहिँ के हो भाइ?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।